राशि। वृष राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? असार महिनामा के कस्ता क्षेत्रहरूबाट लाभ हुँदैछ, के कस्ता क्षेत्रहरूमा चमत्कार हुन्छ, तपाईले आँटे ताकेको क्षेत्रमा सफलता मिल्छ र के कस्ता क्षेत्रमा बाधा, अवरोध, अड्चनहरू आउन सक्छन्, के गरेर अगाडि बढ्दाखेरि तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2082 साल असार महिनाको मासिक राशिफल वृष राशि हुने महानुभावहरूका लागि राम्रो, नराम्रो, मध्यम के रहेको छ? विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो रहेको छ? आय आम्दानीका दृष्टिकोणले कस्तो रहेको छ? आर्थिक दृष्टिकोणले प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा रहेका जोडीहरूका लागि कस्तो छ? लगानी गर्नको लागि असार महिनाको कति गते शुभ छ, कति गते अशुभ छ? त्यस्तै गरेर वैदेशिक यात्रा कस्तो रहन्छ, हैन? हरेक विषयमा हामीहरू चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछौँ। तपाईले यो भिडियोलाई पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला र भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। यदि हजुरहरू ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ पर्सनल्ली रूपमा भने तपाईँ मसँग 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर तथा फेसबुकमा जोडिएर घरमै बसी बसी समेत लाभ लिन सक्नुहुनेछ। महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस्, वृष राशिका लागि 2082 सालको यो असार महिना कस्तो रहेको छ यो विषयमा चर्चा गरौँ। वृष राशि जसलाई यति बेला कुनै पनि किसिमको त्यस्तो नराम्रो दशा चलिरहेको अवस्था होइन। अब त्यो स्थितिमा असार महिना कस्तो छ भन्दै गर्दाखेरि वृष राशिका लागि असार महिनाको ग्रह गोचर हेर्नुपर्ने हुन्छ। लग्नमा चन्द्रमा, राशि लग्नबाट दोस्रो घरमा बृहस्पति, सूर्य, बुध, बुधादित्य राजयोग समेत पर्न गएको छ। जुन बुध ग्रह 8 गतेबाट तृतीय भावमा जानेछ भने द्वादश भावमा रहेको शुक्र ग्रह असारको 15 गतेबाट लग्नमा आउनेछ। राजयोग कारक तपाईहरुका लागि साबित हुनेछ यो शुक्र ग्रह 15 गतेबाट। चतुर्थ भावमा केतु र मंगल ग्रहको बसाइरहेको छ भने कर्म स्थानमा राहु र लाभ स्थानमा शनि ग्रहको बसाइरहेको छ। सबैभन्दा पहिला राम्रा पक्षको विषयमा चर्चा गरौँ। मैले जहिले पनि राशिफल बताउँदाखेरि त्यो राशिका लागि राम्रो पक्ष के, नराम्रो पक्ष के र के गर्दाखेरि बेटर हुन्छ बताउने गर्छु। त सबैभन्दा पहिला राम्रा पक्षको विषयमा चर्चा गरौँ। सबभन्दा राम्रो पक्ष भनेको के हो त भन्दाखेरि चतुर्थ भावको मालिक सूर्य ग्रह द्वितीय भावमा, त्यो पनि बुधसँग बुधादित्य राजयोग, बृहस्पतिसँग पनि सँगै बसेको छ। यो मामलामा सूर्य ग्रह तपाईका लागि अत्यन्त लाभदायी देखिएको छ। वृष राशि हुने जनहरू जसले चाहिँ घर परिवारका जनको साथ सपोर्ट तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। द्वितीय भावमा बसेको बुधादित्य राजयोग जसले तपाईको बोलीको प्रभाव बढाउनेछ, बोली तपाईको बोलीमा मिठास हुनेछ, बोलीले नै तपाईहरूले अत्यन्तै लाभ लिन सक्ने खालको समय हो र आफन्तजन कुटुम्बजनसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउन सक्नुहुनेछ। आफन्तजन कुटुम्बजनहरूले तपाईको हरेक कार्यमा सपोर्ट गर्नेछन्। बिग्रिएका गएका सम्बन्धहरू, चिसिएका सम्बन्धहरू, आफन्त कुटुम्बहरूसँगका त्यस्ता सम्बन्धहरूलाई अझ सहज बनाउने, अझ समधुर बनाउने कोसिस तपाईले गर्नुहोला, राम्रो हुनेछ। आम्दानीका स्रोतहरू तपाईका बढेर जाने देखिन्छ। कहीँ कतै पैसा फसेको छ, उठाउनु पर्नेछ भने तपाईले एक्लै उठाउन खोज्दाखेरि, एक्लै त्यहाँ लाग्दाखेरि नहोला, आफन्तको कुटुम्बको साथ लिएर त्यो फसेको पैसा उठाउनलाई प्रयत्न गर्नुभयो भने त्यसरी चाहिँ तपाईहरूको पैसा पनि उठ्छ भन्ने खालको समय दिन तपाईहरूका लागि असार महिनामा रहनेछ। बोलीको प्रभावशाली समय हो। बोलीले सबैलाई आफ्नो वशमा पार्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि साबित हुनेछ। र अर्को राम्रो पक्ष, असारको 15 गतेबाट जब शुक्र ग्रह वृष राशिमा आफ्नो घरमा आउनेछ, लग्नमा राजयोग यसले चाहिँ बनाउनेछ शुक्र ग्रहले। यो राजयोग तपाईहरुका लागि मालव्य राजयोग बन्नेछ, जसले गर्दाखेरि व्यापार व्यावसायिक वर्गहरूका लागि अत्यन्तै सुखद रहनेछ। व्यापार व्यवसायमा यात्रा गर्न चाहने व्यक्तिहरू, व्यापार व्यवसायमा लगानी बढाउन चाहने व्यक्तिहरू अथवा गरिरहेकै व्यक्तिले अझ त्यसलाई फस्ट्याउन चाहने व्यक्तिहरूले असार 15 गतेपछिका दिनमा विशेष लाभ लिन सक्नुहुनेछ। कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरू, मोडलिङको क्षेत्रमा भनौँ न लागेका व्यक्तिहरू, गीत सङ्गीतको क्षेत्रमा लागेका व्यक्तिहरूको फेरि भाग्य चम्किनेवाला छ। असार 15 गतेबाट भाग्य चम्किनेवाला छ। जब शुक्र ग्रह मालव्य राजयोग बनाउनेछ तब भाग्य चम्किनेवाला छ गीत सङ्गीत कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूको। र अर्को कुरा, राहु ग्रह दशममा बसेको छ। दशमको राहु ग्रह त्यति अशुभ होइन, राम्रै मानिन्छ। दशमको राहु एकादशमा गएको, शनि एकादशमा गएको छ, दशमको शनि एकादशमा, त्यसले गर्दाखेरि ढिलो भए पनि कार्यमा लाभ र प्रमोसनका योगहरू पनि तपाईहरुका लागि नबनेको होइन, बनिरहेको छ। तर अलिकति अशुभ के छ भन्दाखेरि केतु र मङ्गल ग्रह एकै ठाउँ चतुर्थ भावमा बस्दै गर्दाखेरि यसले कता न कता घर परिवारमा सम्बन्ध राम्रो हुँदाहुँदै पनि कुनै तेस्रो व्यक्तिको प्रवेशले अथवा तेस्रो व्यक्तिको कुराले, तेस्रो व्यक्तिको हरकतले घर परिवारमा चाहिँ के हुन सक्छ भन्दाखेरि अत्यन्त ठुलो झगडा हुन सक्छ। यसमा ख्याल गर्नुहोला। घर परिवारमा तेस्रो व्यक्तिको इन्ट्रीले बिग्रिन सक्छ घर परिवारको माहौल, यो ख्याल गर्नुपर्ने देखिन्छ। र अर्को कुरा, जसलाई छातीसँग सम्बन्धित समस्याहरू छ या मुटुसँग सम्बन्धित समस्याहरू छ, त्यस्ता व्यक्तिहरू पनि अलिकति बढी सजग रहँदै अगाडि बढ्दाखेरि त्यो बेटर हुन्छ, अन्यथा राम्रो रहेको छ। सेयर बजार चिट्ठा लटरीमा लागेका व्यक्तिहरूका लागि अत्यन्त राम्रो छ। सेयर बजार चिट्ठा लटरीहरूबाट लाभ लिन सक्नुहुनेछ, त्यो राम्रो पक्ष छ। अब कुरा गरौँ सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरूको। विद्यार्थी भाइ बहिनीहरूका लागि अत्यन्त राम्रो योग छ। बुधादित्य राजयोग बनेर बसेको विद्याको कारक ग्रह बुध ग्रह तपाईहरुका लागि लाभान्वित देखिन्छ। पठन पाठनमा रुचि तपाईको बढ्नेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा सफलता प्राप्त गर्न सक्ने खालको समय हो। तर अलिकति मन अन्य कुराहरूमा जान सक्छ, मनलाई एकत्रित गरेर धैर्य रहेर अगाडि बढे ठुलो सफलता हात पार्न सक्ने खालको समय हो। प्रेम सम्बन्धमा आएका खटपटहरू समाप्त भएर जानेछन् र प्रेम सम्बन्धमा समधुरता छाउने खालको समय यहाँनिर वृष राशिका जनहरूका लागि भनिराखेको छ। अर्को कुरा, घर परिवारका लागि वृष राशिका जनले असार महिनामा घर परिवारका लागि समय छुट्याउनु पर्ने देखिन्छ। घर परिवारका सदस्यको स्वास्थ्यमा समस्या आउन सक्छ अथवा घर परिवारका केही समस्याहरू सुल्झाउन आफै खट्टु पर्ने हुन सक्छ। यो मामलामा घर परिवारलाई अत्यन्तै समय दिनुपर्ने खालको समय तपाईहरुका लागि साबित हुनेछ। स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि राम्रै छ, त्यस्तो नराम्रो केही पनि छैन, आत्तिनुपर्ने केही छैन, अत्यन्त राम्रो नै रहेको छ। भने दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि भने दाम्पत्य सम्बन्धमा सामान्य कुराहरूले खटपट ल्याउन सक्छ, सामान्य कुराहरूको अलिकति तालमेल नमिल्न सक्छ भन्ने खालको समय दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि रहेको छ। वैदेशिक यात्रा गर्न चाहने व्यक्तिहरू अथवा वैदेशिक यात्रा असार महिनामै योग भएका व्यक्तिहरूका लागि, वैदेशिक यात्राको लागि टिकट सिकट भएका व्यक्तिहरूका लागि असार महिनाको वैदेशिक यात्रा तपाईका लागि कता न कता थोरै दुःख क्लेश कष्ट थोरै झन्झट दिन सक्ने देखिन्छ। त्यसैले किनकि मङ्गल र केतुको एकै ठाउँ बसाई माङ्गलिक दोष पनि सिर्जना गर्यो इत्यादिमा समग्रमा हेर्दाखेरि त्यसको दृष्टि पनि रह्यो। यहाँनिर हेर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि तपाईहरुका लागि अलिकति झन्झट हुन सक्ने भएको कारणले तपाईहरुले केही ज्योतिषीय परामर्श लिएर त्यसको केही आराधना गरेर अगाडि बढ्दा बेटर हुनेछ। भाग्यको साथ अत्यन्त रहनेछ। भाग्यको कारक गरेर लाभस्थानमा गएर बसेको छ, भाग्यको पूर्ण रूपमा साथ हुनेछ। जागिरे जनहरूका लागि पनि अकस्मात रूपमा कामहरू थपिए तापनि त्यसको लाभ पनि तपाईहरुलाई मिल्नेछ। लगानी गर्नका लागि समय अनुकूल छ।
अझ 15 गते पछाडिका दिनमा लगानीलाई अगाडि बढाउनु भयो, आफ्नो लगानीलाई बढाउनु भयो भने त्यो तपाईहरुका लागि राम्रो लाभदायक हुनेछ। अलिकति अशुभ भनेको केतु ग्रह र मंगल ग्रह एकै ठाउँ बसेर अलिकति अशुभ गराएको छ। यसको अशुभताबाट बच्नका निमित्त तपाईहरुले गणेशजीको आराधना विशेष रूपमा गर्नुहोला, कुल देवताको आराधना गर्नुहोला, हनुमानको आराधना गर्नुहोला। हम हनुमते नमः, श्री गणेशाय नमः, कुलदेवाय नमः यस्ता किसिमका मन्त्रहरू जप्ने, कुल देवताको पूजामा सरिक रहने इत्यादि कामहरू गर्नुभयो भने त्यसबाट हुने हानि नोक्सानी पनि कम हुनेछ। मंगलबारको व्रत अवस्था पनि त्यो के हुन्छ, बेटर तपाईहरुका लागि रहनेछ। अब समग्रमा तपाईहरुका लागि राम्रै भन्नुपर्छ। यतिको ग्रह भनेको असार महिना तपाईहरुका लागि लाभदायी, सुखदायी, तपाईले आँटे ताकेका कामहरू सम्पन्न हुने खालको समय हो। असार महिनाको 22 गतेसम्म बृहस्पति अस्त छ। त्यसो भएको कारणले गर्दाखेरि बृहस्पति अस्तको समयमा अब कहिले नगएको तीर्थ नजानु, कहिले नगरेको माङ्गलिक कार्य, विवाह, व्रतबन्ध, गृह पूजा, काम्य कर्महरू नगर्नु भनेको छ। कसैले सोध्नुहुन्छ ग्रह शान्ति गर्न हुन्छ कि हुँदैन? ग्रह शान्ति भनेको शान्ति कर्म अन्तर्गत पर्ने भएको कारणले शान्ति कर्महरू चाहिँ गर्नुहुन्छ, श्राद्धादि कर्महरू गर्नुहुन्छ, त्यो कुरालाई विचार गर्नुहोला। लगानी गर्दाखेरि यसो विचार पुर्याउनु पर्ने हुन्छ। अब अन्य कुरामा भने तपाईलाई त्यस्तो असर गर्दैन। बृहस्पति यहाँनिर अस्त हुँदै गर्दाखेरि वृष राशिका महानुभावहरूका लागि खर्चमा वृद्धि हुन सक्ने देखिन्छ है। फेरि आम्दानी बढे तापनि खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। त्यो मामलामा अलिकति ख्याल गर्नुपर्ने देखिन्छ, अलिकति खर्चलाई कन्ट्रोल गर्नुहोला। बृहस्पति अस्त हुँदै गर्दाखेरि यो बृहस्पति अस्तले तपाईको लाभमा असर गर्ने भएको कारणले बृहस्पति ग्रहको मन्त्र जप गर्ने, भगवान विष्णुको मन्दिरको दर्शन गर्ने जस्ता काम गर्नाले पनि तपाईलाई लाभ हुनेछ। अब चर्चा गरौँ असार महिनाको कति गते तपाईका लागि राम्रो, कति गते तपाईका लागि नराम्रो रहला त, यो विषयमा हामीहरू अब चर्चा गर्नेछौँ। असार महिनाको 1 गते, 2 गते, 1 र 2 गते तपाईहरुका लागि अत्यन्तै राम्रो रहेको छ। 3 र 4 गते तपाईहरुका लागि झन्झट रहन सक्छ। त्यति धेरै नराम्रो होइन, तर केही सामान्य झन्झटहरू 3 र 4 गते रहन सक्छन् भने 5 गते, 6 गते तपाईहरुका लागि राम्रो रहेको छ। 5 र 6 गते केही लाभ लिन सक्नुहुनेछ। 7 र 8 गते तपाईहरुका लागि खर्चमा वृद्धि हुन सक्ने, केही कसैले चाहिँ धोका दिन सक्ने, विश्वासघात गर्न सक्ने खालको समय हो। अलिकति केयर रहनुपर्ने 7 र 8 गतेको दिन देखिन्छ भने त्यस पछाडिबाट अगाडि बढ्दै जाँदा 9, 10, 11, 9, 10, 11, 12, 13, 14, 15, 15 गतेसम्मका दिनहरू तपाईहरुका लागि लाभदायी देखिन्छन् भने 15 गते बिहान 10 बजेबाट 16 गते, 17 गते, 15, 16, 17 यो 3 दिन तपाईका लागि केही समस्याहरूले तपाईहरुलाई सताउन सक्छन्, अलिकति ख्याल गर्नुहोला। त्यहाँबाट अगाडि बढिसके पछाडि 18, 19, 20, 21, 22, 23, 24, 24 गतेसम्मका दिनहरू तपाईहरुका लागि लाभदायी रहेका छन्। यी दिनमा तपाईले विभिन्न किसिमको लाभहरू लिन सक्नुहुनेछ भने 25 गते, 26 गते, असार महिनाको 25 गते, 26 गते, 27 गते दिउँसो 1 बजेसम्मको यो 3 दिन तपाईहरुका लागि असार महिनाकै सबैभन्दा हानिकारक, अशुभकारक रहन सक्छन्। 25, 26 र 27 गते अत्यन्त ख्याल गर्नुपर्ने देखिन्छ। 25, 26 र 27 गते ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडिका दिनहरू 28, 29, 30, 31, 32 बाँकी रहेका दिनहरू तपाईहरुका लागि राम्रै रहेका छन्। अन्तिमको 32 गते पनि खर्चिलो भने तपाईहरुका लागि साबित रहन सक्छ, तर पनि त्यति नराम्रो चाहिँ होइन। समादरणीय श्रद्धालु भक्तजनहरू, वृष राशिका लागि ग्रह दशा त धेरै राम्रा छन् धेरैतिरबाट हेर्दा, तर शुभ दिनका हिसाबले हेर्दा चाहिँ शुभ दिन अत्यन्त कम रहेको देखियो। मैले बताएँ, तपाईहरुले त्यो सुनेर अगाडि बढ्नुहोला। शुभ दिन र अशुभ दिनको विषयमा चाहिँ नयाँ काम सुरु गर्दा, कहिले नगएको ठाउँमा जाँदा इत्यादि विचार गर्ने हो। कतिपयले मलाई सोध्नुहुन्छ, गुरु तपाईँले जुन दिन नराम्रो भन्नुभएको थियो त्यही दिन यात्रा गर्नुपर्नेछ, त्यही दिन मेरो परीक्षा रहेको छ, के गर्ने? त्यस्तो अवस्थामा गुरुहरूसँग सल्लाह गरेर केही उपायहरू अपनाउनु पर्नेछ भने उपायहरू अपनाएर अगाडि बढ्नुहोला। त्यसले पक्कै पनि तपाईँहरूको यात्रालाई, तपाईँहरूको कार्यलाई सहज बनाउनेछ। त समादरणीय श्रद्धालु भक्तजनहरू, वृष राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा मैले हजुरहरूलाई चर्चा परिचर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ? अनि मसँग ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, चिनाटिपन कुण्डली अत्यन्त गोप्य रूपमा, अत्यन्तै पर्सनल्ली गोप्य रूपमा तपाईँहरू हेराउन चाहनुहुन्छ, गोप्य रूपमा ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ भने पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। तन्त्र मन्त्रको प्रभावमा पर्नुभएको छ, तन्त्र मन्त्रको विषयमा केही जान्न चाहनुहुन्छ, त्यसको विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिएर त्यसको विषयमा लाभ लिन सक्नुहुनेछ। तपाईँहरूलाई कुनै पनि समस्या पर्यो भने त्यसबाट समस्याबाट बाहिर कसरी निस्कौँ भनेर ज्योतिषीय परामर्श लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 स्क्रिनमा राखेको छु, यो नम्बरमा कन्ट्याक्ट गरी लाभ लिनुहोला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदय धन्यवाद व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।